अब खेल्ने हो लभ गेम। Okay, are you soulmates? तपाईँहरू दुईजना सोलमेट हो कि होइन त? म 10वटा क्वेसन भन्छु होइन, के गर्नु, नम्बर 1 लेख्नु अनि त्यसको छेउमा चाहिँ ABCD हुन्छ होइन। आफूलाई कुन आयो ABCD कुन मिल्यो त्यो टक्क 1 2 3 गर्दा 10सम्म छेउछेउमा लेख्दै जानु ABCD, आफूलाई कुन कुन मिल्छ अनि काउन्ट गर्नु, जुन बढी आउँछ त्यो अनुसार तपाईँको रिजल्ट आउँछ। सोलमेटलाई के भन्ने त? आत्मा मिल्ने साथी। यसले पनि जस्टिफाई गर्दैन सोलमेटको त्यो अर्थ। तपाईँहरू साँच्चीकै एकअर्कालाई बनेको हो त, आत्मा आत्मा मिल्ने साथी हो त? सुन्नुहोस् है त। सो उहाँलाई सम्झेर गेम खेल्ने। Okie dokie. So number 1 सुन्नुहोस्, तपाईँ र तपाईँको पार्टनर जब कन्भर्सेसन गर्नुहुन्छ नि, बोल्दा बोल्दै त्यो वाक्य एकअर्काको ठ्याक्क सकाइदिइहाल्ने कि, उसले आधी बोल्दा बोल्दै तपाईँले उसको आधी कम्प्लिट गरिदिइहाल्ने, त्यस्तो कतिको हुन्छ? 1 लेख्नुहोस् र छेउमा ए जतिखेर पनि हुन्छ, बी कहिलेकाहीँ, सी ए कहिलेकाहीँ मात्रै, डी नेभर कहिले न कहिले। सो 1 अनि छेउमा ABCD कुन मिल्यो। नम्बर 2, 1 देखि 10सम्म रेट गर्दाखेरि तपाईँ र तपाईँको पार्टनरको इमोसनल कनेक्सन, जुन भावनात्मक रूपमा मेलमिलाप कतिको छ? A 10 on 10 full marks, B 7 to 9 हाम्रो जे होस् राम्रो छ, सीमा लेख्नुहोस् 4 to 6 ठिक ठिकै छ, र डीमा 1 to 3 म खासै कनेक्टेड फिल गर्दिनँ। नम्बर 3 को क्वेसन, तपाईँ र तपाईँको पार्टनर बिचको केमिस्ट्री कस्तो छ? केमिस्ट्रीलाई के भन्ने, क्लिक हुनुभएको छ कि छैन तपाईँहरूको? देख्दै त्यो एउटा फायर, त्यो आगो कतिको बल्याएको छ तपाईँहरू बिचमा, आगो एज इन लाइक गुड है। त्यो केमिस्ट्रीलाई पनि नेपाली ठ्याक्कै शब्दले कसरी अनुवाद गर्ने, कहिलेकाहीँ कुनै शब्दै पाइँदैन, त्यो एसेन्सै मिट हुँदैन। सो नम्बर 3 कोमा एमा छ जे होस् यस हाम्रो राम्रो छ, बी प्रायः जसो मैले त्यो आगो महसुस गरेको छु, स्पार्क, सी कहिलेकाहीँ आक्कल जुक्कल हुन्छ, डी जिरो केमिस्ट्री। नम्बर 4, तपाईँ र तपाईँको पार्टनरलाई एकअर्काको पास्टको बारे कतिको थाहा छ? ए एभ्रिथिङ, सब कुरोमा हामी इमान्दार, बी जे होस् थाहा पाउनु पर्ने कुराहरू थाहा छ, सी यताउता के के कुराहरू थाहा छ, डी के पनि थाहा छैन। 5, तपाईँहरू एकअर्कासँग साथ हुँदाखेरि कस्तो खालको महसुस हुन्छ? ए एकदम जादुमय, बी राम्रो लाग्छ, सी ठिकठाक, डी मन पर्दैन। डी पनि चुज गर्ने हुनुहुन्छ। 6को क्वेसन है, तपाईँहरूले भविष्यको बारेमा कतिको छलफल गर्नुभएको छ? ए एकदम डिटेलमा सब थोक, बी हामी गरिरहेको हुन्छौँ कसरी जोडीको रूपमा जिन्दगी अघि बढाउने भनेर, सी अप्ठ्यारो लाग्छ, डी अहिलेसम्म गरेको छैन। नम्बर 7, तपाईँले अरू कोहीसँग यस्तो खालको ऊ जस्तोसँग जस्तो छ कनेक्सन नि त्यो अरूसँग कहिले फिल गर्नुभएको छ? ए अहिलेसम्म छैन, बी खासै छैन, उसँग अलिक फरक लाग्छ, सी मैले यस्तो एक दुईचोटि अनुभव गरिसकेको छु, डी अहिलेसम्मको हरेक सम्बन्धमा यस्तै नै छ। नम्बर 8, तपाईँको परिवार, तपाईँको साथीभाइले तपाईँहरू दुईजनालाई ओहो कस्तो मिलेको जोडी भने कतिको भन्ने गर्छन्? ए जहिले पनि भन्छन्, बी जे होस् केही मान्छेले भनेका छन्, सी खै मलाई त्यस्तो लाग्दैन, डी कसैले पनि भनेको छैन। नम्बर 9, तपाईँ त्यो व्यक्तिसँग आफूलाई कतिको पूर्ण कम्प्लिट महसुस गर्नुहुन्छ? ए एकदमै कस्तो स्ट्रङ फिल हुन्छ छेउमा हुँदाखेरि, बी जे होस् मलाई प्रायः जसो पहिलाभन्दा अलिक कम्प्लिट फिल हुन्छ, सी के फरक पर्दैन भए पनि नभए पनि, डी बरु मलाई त कस्तो उल्टो पो फिल हुन्छ। र लास्टमा नम्बर 10, तपाईँ उसँगको पहिलो भेटदेखि आजसम्म सोच्नुहोस् त, पहिलो भेट्दाखेरि आजसम्म कस्तो भयो त, त्यसलाई अनुभूति गर्दा कसरी बयान गर्नुहुन्छ? ए ठ्याक्कै हामी कनेक्ट भइहाल्यौँ, क्या आकर्षित भयौँ, बी जोस कनेक्सन र अट्र्याक्सन बलियो खालको थियो, सी पुरानो पुरानो मान्छेलाई भेटे जस्तै थियो, त्यस्तो नौलो लागेन, डी मलाई त बाटोमा भेट्ने हर कोही जस्तै नै लाग्यो, त्यस्तो के पनि भएन। सो गेममा 10वटा क्वेसन सकियो, ABCD। अब एउटा काम गर्नुहोस्, गन्नुहोस्, ए बी सी डी कति कति आयो त? अब कुन बढी आयो त? ए बढी आयो कि बी बढी आयो कि सी बढी आयो कि डी बढी आयो? सुरु गरौँ। ओके, ए बढी आयो भने कङ्ग्रेचुलेसन्स, कुनै पनि शङ्का नै छैन तपाईँ र तपाईँको पार्टनर एकअर्काको लागि बनेको होइन भनेर। फुल अन कनेक्सन। धेरै कमलाई मात्रै यस्तो हुन्छ, तपाईँ ती कम मध्ये पर्नुभयो, तपाईँलाई बधाई छ। बीमा you may be soulmates, सम्भावना धेरै नै छ तपाईँले आफ्नो सोलमेट भेटिसक्नुभयो, तर पनि सायद तपाईँहरू अझै पनि कति कुराहरूमा ग्रो गर्न बाँकी छ। त्यसैले पार्टनरलाई कति कुराहरू उसको विगतमा बारे सोध्न तपाईँलाई अप्ठ्यारो लागेको छ भने सोध्नुहोस्, अझ उसको बारेमा थाहा पाउनुहोस्। सी धेरै आएको छ भने सायद तपाईँहरू सोलमेट होइन होला। त्यसको अर्थ पटक्कै होइन भन्न खोजेको पनि होइन, तर केही कदमहरू हुन्छन् जुन तपाईँले चाल्नुभयो भने सायद तपाईँहरू त्यो सोलमेटको लेभलमा एक दिन पुग्नुहुन्छ होला। सो तपाईँले पनि एकअर्काको बारेमा केही कुराहरू सोध्न बाँकी छ, इमान्दार भएर कुराहरू बाँड्न बाँकी छ, त्यो कुरा महत्त्वपूर्ण छ। लास्टमा डी भनेदेखि you definitely are not soulmates, पटक्कै होइन जस्तो देखिन्छ, तर पनि तपाईँलाई त्यो व्यक्तिमा रुचि छ भने चाहिँ अझै पनि समय चाहिँ छ। केही पनि कनेक्सन छैन भने पनि अझै टाइम निकाल्नुभयो एकअर्काको लागि, अझै पनि आफ्ना तिता मिठा कुराहरू बाँड्नुभयो भनेदेखि, अझै पनि आफ्नो दिमागमा चलिरहेको कुराहरू भन्नुभयो भनेदेखि, अथवा म के चाहन्छु भनेर स्पष्ट हुनुभयो भनेदेखि सायद तपाईँले पनि सोलमेट पाउनुहुन्छ।